हेलो नमस्ते सबैजनालाई। आज पनि फेरि यो अर्को नयाँ दिन नयाँ भिडियोमा स्वागत छ। लाकुरीबोट फिरफिरेको एक अर्को रमाइलो गाउँ, जहाँ पुग्नका लागि हामी दुलेगौडा बजारदेखि 17 किलोमिटरको यात्रा पार गर्नुपर्ने हुन्छ। फिरफिरे लामा गाउँ पुग्नु अगावै छापसोरा हुँदै लाकुरीबोट पुग्न सकिन्छ भने दुलेगौडा बजारदेखि नजिकै रहेको रक गार्डनको मनमोहक दृश्य अवलोकन गर्दै ढोरबाराई मन्दिरको दर्शन गरेर 2224 राज्यको ढोर दरबारको भग्नावशेष र त्यस ठाउँबाट देखिने प्राकृतिक सुन्दरतामा रम्दै पनि पुग्न सकिन्छ। यस गाउँका मुख्य आकर्षणको रूपमा थुमकौ डाँडामा निर्माणाधीन अवस्थामा रहेको तमु हिल पार्क रहेको छ। फिरफिरे क्षेत्र गुरुङहरूको बाहुल्यता रहेकोले गुरुङ संस्कार संस्कृतिको प्रवर्धनको साथसाथै ग्रामीण पर्यटनको माध्यमबाट समग्र रूपमा यस क्षेत्रको सामाजिक, सांस्कृतिक तथा आर्थिक उन्नतिको निमित्त यो तमु हिल पार्क निर्माण सुरुवात गरिएको हो। यस पार्कको मुख्य आकर्षकको रूपमा फरिना कोइभोदी रहेको छ भने यससँगै भगवान बुद्धको 25 फिट अग्लो मूर्ति पनि निर्माण गरिनेछ। पार्कभित्र गुरुङ संस्कार संस्कृति विधि अनुसार 12वटा वर्ग चक्रको मूर्ति निर्माण गरिने र परम्परागत घुमाउने घर निर्माण गरी त्यसभित्र गुरुङहरूको परम्परादेखि प्रयोगमा आएका विभिन्न सामग्रीहरू पर्यटकहरूको अवलोकनका लागि म्युजियमको रूपमा स्थापना गरिनेछ र साथै वाटर फाउन्टेन, बाल उद्यान लगायत पिकनिकको लागि पिकनिक स्पट पनि निर्माण गरिने योजना रहेको छ। सिन्धुलीगढीका सरदार बंशु गुरुङ लगायत पहिलो तथा दोस्रो विश्वयुद्धका विभिन्न देशहरूमा आफ्नो योगदान पुर्याउनुभएका फिरफिरेका वीर सपुतहरूको स्मृतिमा गोर्खा राइफल्स पार्क पनि निर्माण गरिने योजना रहेको छ, जसले गर्दा हाम्रा वीर पुर्खाहरूको योगदानको कदर सम्मान हुनेछ भन्ने अपेक्षा गरिएको छ। लगभग 5 करोडको अनुमानित लागतमा निर्माण हुन लागि यस तमु हिल पार्कमा विशिष्ट पाहुनाहरूको लागि र आपतकालीन उद्धारलाई मध्यनजर गरी हेलिप्याडको पनि निर्माण गरिने योजना रहेको छ। यस विषयमा 12 नम्बर वडाका वडा अध्यक्ष मनराज गुरुङ आफ्नो भनाइ यसरी राख्दै हुनुहुन्छ।
ग्रामीण पर्यटनको प्रचुर सम्भावना रहेको फिरफिरेमा झन्डै 80% गुरुङ समुदायको बाहुल्यता रहेको छ। गुरुङ समुदायको धर्म, संस्कार, संस्कृति, इतिहास र सामाजिक परिवेशलाई मध्यनजर गर्दै नेपालमै पहिलो तमु हिल पार्क निर्माण गर्न गइरहेका छौँ। यस तमु हिल पार्कले फिरफिरेको ग्रामीण पर्यटनको प्रवर्धनमा टेवा पुर्याउन सँगसँगै एउटा गहनाको रूपमा विकास हुनेछ भन्ने म विश्वस्त छु। त्यसैले फिरफिरेमा जन्म लिई देश विदेशमा आफ्नो कर्मभूमि बनाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फिरफिरेको समृद्धिमा हातेमालो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन, आजको भिडियो लाकुरीबोट गाउँमा निर्माणाधीन अवस्थामा रहेको तमु हिल पार्कको अवस्था र यस गाउँमा रहेको चण्डी देउराली नजिकैको एउटा अनौठो चुच्चे ढुङ्गा देवीको रूपमा पुजिनुको कारण के हो भन्ने विषयमा यसै गाउँका स्थानीय विशिष्ट व्यक्तित्वसँग गरिएको छोटो कुराकानी पनि रहेको छ। पुरा भिडियो हेरेर मनमा लागेको कुराहरू जस्ताको तस्तै कमेन्टमा लेखिदिनुहोला र आफ्नो गाउँठाउँको बारेमा सबैमाझ पुगोस् र ग्रामीण पर्यटनको विकास होस् भन्ने चाहनुहुन्छ भने सबैले धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
म चाहिँ अहिले शुक्ल गण्डकी नगरपालिका वार्ड नम्बर 12 अन्तर्गत लाकुरीबोट अथवा राङ्ली बोट पनि भनिन्छ, त्यो गाउँमा रहेको थुमाको डाँडामा निर्माणाधीन अवस्थामा रहेको तमु हिल पार्कमा आएको छु। तपाईँहरूलाई चाहिँ यहाँबाट देखिने रमणीय दृश्यहरूको बारेमा केही जानकारी दिउँ र यहाँ चाहिँ के के भइरहेछ भन्ने कुराहरूको जानकारीको लागि म यहाँ आएको हो। तपाईँ हेर्न सक्नुहुन्छ, निकै नै राम्रो ठाउँ रहेछ। पिङ पनि रहेछ, सायद यो दसैँमा खेल्नको लागि निर्माण गरिएको होला। यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिमालयन रेन्ज है। अनि पर देख्नुभएको छ तपाईँहरूले त्यो गाउँ भनेको जसपुर गाउँ हो। उतातिर चाहिँ लामो भर्याङ छ। अनि तपाईँहरूले उता पर देख्नुभएको गाउँ चाहिँ लाकुरीबोट, राङ्ली बोट पनि भनिन्छ, राङ्ली बोट अथवा लाकुरी बोट, पिपलथोक।
लाकुरीबोटको गाउँमा पसिसकेपछि हामी आइसकेपछि हामीले चाहिँ यो बाटोमा एउटा मन्दिर देख्न सकिन्छ बाटोकै छेउमा। यो मन्दिरको बारेमा मलाई त्यति नलेज त छैन, पक्कै पनि यो चण्डी देउराली मन्दिर हो, चण्डी देउरालीको मन्दिर। र माथिपट्टि चाहिँ कालिका देवी, थुङ कालिका देवी भन्ने एउटा मन्दिर पनि रहेछ। सायद हिजो आज नै पूजा भएको हुनुपर्छ यहाँनिर चाहिँ। र तपाईँहरूलाई अर्को एउटा आश्चर्य लाग्दो इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो लाम्चो आकारको ढुङ्गा अथवा भनौँ पत्थरको जुन देखिरहनु भएको छ, यो भनेको मैले सुनेअनुसार चाहिँ एउटा सुत्केरी आइमै यो बाटो हुँदै आउँदाखेरि उचालेर गाडेको भन्ने सुनेको छु। ल, यति बेला चाहिँ मसँग यहाँको स्थानीय वासी, लाकुरीबोट स्थानीयवासी भूपू शिक्षक डम्बर योजक गुरुङ, उहाँ चाहिँ बसोबास चाहिँ पोखरामा बस्नुहुन्छ भने उहाँको जन्मस्थान चाहिँ यहीँ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 12, साबिक फिरफिरे गाविस वार्ड नम्बर 6 लाकुरीबोटमा हो। र यहाँ यो चण्डी देउरालीको बारेमा र उतापट्टि रहेको त्यो ढुङ्गाको मूर्तिको बारेमा चाहिँ म मामासँग केही कुराहरू सोध्न चाहन्छु। नमस्ते अनि स्वागत छ मामा।
हजुर नमस्कार।
हजुर मामा, त्यो पछाडिपट्टि जो हामीले देखिरहेछौँ नि, त्यो ढुङ्गाको बारेमा तपाईँलाई यसो के जे जति थाहा छ त्यो विषयमा चाहिँ यसो भनिदिनुहुन्छ कि?
हजुर हवस्, धन्यवाद।
हजुर
प्रश्न गर्नुभयो, मान्छेलाई धेरै धेरै धन्यवाद।
हजुर
र मलाई जति थाहा भएको छ त्यो कुरा चाहिँ म यहाँलाई सुनाउन चाहन्छु।
हजुर
केही गल्तीहरू भएमा क्षमा चाहन्छु पनि।
हजुर
र यो हाम्रो पछाडि ब्याक साइडमा चाहिँ देखिरहेको ढुङ्गा छ, यो आदिमकालमा भन्नाले धेरै पुरानो, धेरै वर्ष अगाडि एउटा सुत्केरी आमाले यो ढुङ्गा उचालेर त्यहाँ राखेको हो भन्ने कुरा छ।
हजुर हजुर हजुर
तर अहिलेको युवा पिँढीहरूमा चाहिँ यो कसरी उचाल्न सक्छ, यो किंवदन्ती हो, यो कसैले बनाएको यो कुराहरू हो भन्ने कुरा छ। तर 7 दिनको सुत्केरीले उचालेर राखेको भन्ने कुरा चाहिँ मैले सुन्न आएको थियो। र जहाँसम्म लाग्छ त्यतिखेरको अवस्थामा एउटा कस्तो हुन्छ भने गाउँघरमा अर्ग्यानिक खानाहरू खाएको होइन, गाउँको हावापानी, यो लाकुरी बोटको हावापानीहरू पनि एकदमै राम्रो हावापानी छ। यहाँको खानेपानी पनि एकदम स्वच्छ छ। त्यो कारणले गर्दाखेरि बलियो हृष्टपुष्ट हुनुहुन्थ्यो होला। त्यसो भएर त उहाँ बलियो भयो, उहाँले उचालेर राखेको होला भन्ने म चाहिँ मैले पनि त्यो कुरा चाहिँ मैले सोचेँ।
हजुर
र यसलाई चाहिँ सुत्केरी ढुङ्गा भनेर चाहिँ नामाकरण गर्ने गरिन्छ।
हजुर।
र
अनि मैले सुनेअनुसारले चाहिँ यहाँ आजभोलि पनि यो सुत्केरी अथवा सुत्केरी भइसकेपछिको अवस्थामा यो बाटो चाहिँ सुत्केरी महिलाहरू आवाजात गर्ने चाहिँ गर्दैनन् अथवा हुँदैन भन्ने कुरा सुनेको छु। त्यो विषयमा भनिदिनु न मामा।
यो कुरा तपाईँले भनेको कुरा सही हो र अझै पनि यो प्रथाहरू यहाँतिर भइरहेको छ।
हजुर
र सुत्केरी आमाहरूलाई यो बाटोबाट चाहिँ जान दिँदैन, उहाँहरूलाई यहाँबाट तल झरेर अथवा माथिबाट जान दिँदैन, तलैबाट यो यहाँ तल एउटा गोरेटो बाटो छ, त्यो गोरेटो बाटो एक्लेश्वर भन्ने एउटा सानो गाउँ छ लेघेहरूको, त्यो गाउँबाट उता चाहिँ आर्जल हो भन्छ, त्यहाँबाट उता पोखरीतिर निस्कने ठाउँमा चाहिँ त्यहाँ गएर बस्नुहोस् भनेर चाहिँ भन्ने गरिन्छ।
हजुर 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 हजुर
यसलाई अहिले देवी मानिन्छ होइन, सुत्केरी ढुङ्गा देवी के भन्ने नामकरणहरू गरिएको छ।
हजुर हजुर।
कसैले त शनिसारे देवी पनि भन्ने गरिन्छ होइन।
अनि हजुर, अनि चु खामा पूजा तम्दी कहिले कहिले पूजा हुन्छ मामा?
यसको यो वर्षमा एकपल्ट हुन्छ, चण्डी देउराली भन्छ। यहाँ यो चण्डी देउराली हो।
हजुर।
तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ हेर्नुहोस्, चण्डी अनि देउराली भनेको छ।
हजुर
चण्डी र देउराली छुट्टै छुट्टै नामाकरण गरिएको छ।
हजुर। त्यो ढुङ्गाको पनि पूजा हुन्छ नि अरे मामा?
त्यो ढुङ्गामा भाले काटेर पूजा गरिन्छ।
हजुर। ए, वर्षमा एकचोटि?
ए, वर्षमा एकचोटि।
कुन चाहिँ महिना?
महिना यो चैत वैशाखतिर हुन्छ होला। अब के अरे, अब अहिले यो फागुन महिना भयो, सायद अब चैततिर यो हुन्छ, यहाँ पूजा हुन्छ।
हजुर। ए हजुर
अथवा नत्र भने अब मैले त कार्तिकतिर पनि गरेको कोही कोही त देखेको छु है।
हजुर हजुर
भनेपछि म पोखरामा बस्ने हुनाले अलिकति यो गाउँ छाडेर अलिक पोखरामा बसोबास गरेको हुनाले, अलिकति म सहरमुखी भएको हुनाले अलि गाउँको कुराहरू अलि आस्ते आस्ते बिस्तारै बिस्तारै बिर्सिँदै गएको छ।
हजुर हजुर
र मलाई लाग्दछ त्यो हजुरले तपाईँले उठाउनु भएको प्रश्न एकदम सही कुरा, सही प्रश्न उठाउनु भएको छ।
हजुर
र यो सुत्केरी आमाहरूलाई यहाँबाट जान दिँदैन। यदि यो बाटोबाट सुत्केरी आमाहरू गयो भने उसको सुत्केरी चाहिँ बिग्रिन्छ भन्ने एउटा चाहिँ भनाइ चाहिँ छ गाउँलेहरूको, यहाँको यो बासिन्दाहरूको।
हजुर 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 हजुर। हस्, धेरै धेरै धन्यवाद मामा।
धन्यवाद। हवस्, धन्यवाद मेरो तर्फबाट पनि।
हजुर हजुर हजुर।
हवस्।
सन्चै मामा?
हजुर सन्चै।
ए सन्चै मामा?
सन्चै बाबु।
ए
के हो बाबा यो?
ए बाइक आयो, बाइक आयो, बाइक। बाटो छोडिदियो, बाटो छोडिदियो। हजुर, कि पछि आउला छु?
बाबा हजुर पछि आउला बाबु।
पछि आउला छु? ए किलो कि ठाकुलो?
ठाकुला।
ठाकुला किलो भए नाति पऱ्यो बा।
ठाकुला। हजुर ngल नाति।
अन्त नि पारी डाँडामा भएको जुन चुच्चो छ, चुचुरो छ, त्यो चुचुरोमा चाहिँ लम्बुसे बजार, लम्बु